यसलाई म सब्सक्राइब गर्न लगाउँछु गाइस, मेरो च्यानल सब्सक्राइब गर्नु है बाबु।
ल नाक भने गाइस, अब चाहिँ अलग छ है चस्मा। ल।
यो कोइन हो के, यहाँभित्र त्यो बिरुवाहरू छ। भोलि पर्सि यो गर्मीमा के मैले यो च्यालेन्ज पुरा गर्न सक्छु त? आज रातभरि म यो हिउँको गुफामा बस्न सक्छु त? के लाग्छ तपाईँहरूलाई गाइस? आज खतरा इन्टरटेनमेन्ट हुन छ है। हेर सक्नुहुन्छ, लाइफमा एक्लै इन्जोय गर्न सिक्नुहोस् गाइस। अनि तपाईँको खुसी चाहिँ तपाईँ आफूभित्रै खोज्नुहोस्, तब मजा आउँछ के। मैले अरूले मलाई खुसी बनाओस्, अरूले मलाई टाइम दियोस्, अरूले मलाई सपोर्ट गरोस् भनेर कहिले आश गर्नु हुँदैन। आफैले आफूलाई सपोर्ट गर्ने, आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई केयर गर्ने हो। अनि कस्तो लाग्यो त गाइस स्वर्ग? राम्रो छ है। Thank you.
Hello guys, welcome back to my new day vlog. So guys, I am Chatra भनेर नपर्ला। आशा छ हजुर आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। म पनि एकदम आरामै छु गाइस। अनि आज चाहिँ खतरा इन्टरटेनमेन्ट हुनेवाला छ, भिडियोमा जुटिरहनु होला है तपाईँहरू। म जाँदैछु फर्स्टमा कोइन जाँदैछु है, फर्स्टमा कोइन जान्छु, त्यसपछि उमी जान्छु। त्यहाँनिरको वातावरण कस्तो छ त? यो भिडियो चाहिँ सक्नुहुन्छ भने नाके दाईलाई चाहिँ ट्याग गर्नु होला है, हाम्रो रतन दाईलाई ट्याग गर्नु होला है। अब धेरै हाइफाई गरेँ मैले होइन, मैले दाईको एउटा भिडियो देखाएको थिएँ कि मतलब के अरे स्विजरल्यान्ड जस्तै हिउँ परिरहेछ गाइस भनेको थियो कि त्यो भिडियोमा देखिरहेको थिएँ, तर हिउँ चाहिँ भरि अलिअलि परिरहेको रहेछ, ठिकै छ, परिरहेको रहेछ हिउँ। अनि यहाँ पनि स्विजरल्यान्ड भन्दा खतरा छ दाई भनेर भिडियो गर्न लाग्यो दाईको लागि चाहिँ रतन दाईलाई ट्याग गरिदिनु होला गाइस। सो गाइस फाइनली जाउँ है, let's one guys. अनि म चाहिँ खासै मलाई भ्लग हान्न आउँदैन है, बिस्तारै बिस्तारै सिक्दैछु गाइस। यस्तो नसोच्नु होला कि अब यो यस्तो यस्तो भनेर नभन्नु होला है, भन्नु केही फरक पर्दैन, सोच्नु अनि कमेन्ट पनि गर्नु न जस्तो लाग्छ मलाई, जस्तो लाग्छ म तपाईँले मेरो भिडियो हेरेर कस्तो लाग्छ भनेर त्यसै कमेन्ट गर्नु होला गाइस। फाइनली जाउँ, फर्स्टमा म कोइन जान्छु अनि त्यहाँनिरको वातावरण कस्तो त्यहाँ हेर्छु है, त्यसपछि म उमी जान्छु। त्यहाँनिर यस्तो एवान ठाउँ छ होला है, मैले इमेजिन गरेर चाहिँ त्यहाँ कस्तो थाहा छैन है। अनि बाहिर चाहिँ हिउँ आज चाहिँ परेको छैन, अब बेलुकादेखि पर्न स्टार्ट गर्छ। हिजो परेर मस्त लगाएर हिउँ जमेर बसिरहेको छ। अनि अहिले चाहिँ बाई गाइस, let's one. एकचोटि म कोइन गएर भेट्छु है त, कोइन गएर भेट्छु, त्यहाँनिर भिडियो गर्छु, त्यहाँबाट गएर जान्छु म उमी जान्छु, त्यहाँबाट उमी गएर भिडियो हानेर अनि टक्क लगाएर तपाईँलाई खतरा इन्टरटेनमेन्ट गराइन्छ आज। Bye guys, take care.
ल गाइस हेर्नुहोस् ल स्विजरल्यान्ड। गाइस ल हेर्नुहोस् स्विजरल्यान्ड, हेर्नुहोस् ल गाइस स्विजरल्यान्ड। नाकै दाइले देखाइदिनु यो स्विजरल्यान्ड। ल गाइस कस्तो लाग्यो त स्विजरल्यान्ड? गाइस हेर्नुहोस् बाटो यस्तो हुन्छ है, यहाँ हिँड्नलाई अब बाटो यहाँ यस्तो चिप्लो हुन्छ नि बाटो, हिउँ यस्तो चिप्लो हुन्छ नि खुट्टा अडिँदैन के, कतिखेर कहाँ पछारिने थाहा हुँदैन। ल हेर्नुहोस् गाइस स्विजरल्यान्ड। गाइस म कोइन जाँदैछु अहिले है, अनि त्यहाँ कोइनमा गएर एकछिन मस्त लागेर म हिउँ खेल्छु भनेर के भन्नु, हिउँ खेल्नु पर्दैन कि यहाँ, थोरै चिसो लागेपछि सक्छ, त्यही भएर एकदम जोगिनु पर्ने छ गाइस। एक महिना हो भने यहाँ पर्ने, 3 महिना पर्छ, 3 महिना, अझै 2 महिना पर्ने बाँकी छ गाइस। 2को महिना र 3को महिना नन स्टप पर्ने बाँकी छ हिउँ अझ यहाँ। अनि यस्तो त कति खानु कति खानु, हिउँ कति खेल्नु हो गाइस, खेली खेली वाक्क हुन्छ हौ। तर मलाई हिउँ खेलेर कहिले वाक्क हुँदैन, किनकि मेरो फेभरेट भइसक्यो, फेभरेट के फेभरेट गाइस। पत्ता लगाउँ कि चिसो हुन्छ नि त, फेरि चिसो हान्यो भने त छोरा त फेरि सुते सुते हुन्छ, फेरि काम कसले गरिदिने अब यहाँ पैसा कमाउन आएको जापान है, फेरि सुते सुते भयो भने यहाँनिर हस्पिटल लगिजान्छ त, फेरि पैसा यस्तो खर्च हुन्छ नि जापानको हस्पिटलमा, थाहा होला तपाईँहरूले फेरि। अब जापान बस्नेहरूलाई थाहा होला है, नेपालमा बसेको त अलि थाहा छैन होला। गाइस मेरो बोली चाहिँ चिसोले लटपटिरहेको छ है। अनि म बिहान 6 बजीदेखि काम थियो मेरो आज, शनिबार 6 बजीदेखि 12 बजीसम्म काम थियो, काम सकाएँ, घर आएँ, खाना बनाएँ, खाएँ। खाना रोटी बनाएको थिएँ मैले, चिकन करी रोटी मस्त लगाएर खाएँ। अनि गाइस म यस्तो बाहिर निस्केको, यस्तो छ ठाउँ। ल हेर्नुहोस् गाइस, यसलाई भन्छ कि स्विजरल्यान्ड भनेर के भन्नु है, के के ल्यान्ड भन्नुहुन्छ तपाईँहरू आफै चिन्नुहोस् है त गाइस। फाइनली म जाँदैछु अहिले कोइन, यसलाई आओमोरी कोइन भन्छ, आओमोरी कोइन भन्छ कि क्या जस्तो लाग्यो है गाइस। फाइनली यहाँनिर यति धेरै हिउँ छ नि, अनि अरूभन्दा मलाई यो मनपर्छ कि यस्तो रुखहरूमा यसरी बसेको के, त्यो हिउँ बसेको पुरै काट्ला कुद्दु के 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 बनेर बसिरहेको हुन्छ कि आकारहरू। मसँग स्टिक सेल्फी छैन कि, हात दुखेर कस्तो भइसक्यो मेरो। ल हेर्नुहोस् ल हेर्नुहोस् गाइज, आइसक्यो हेर्नुहोस् ल। फाइनली गाइज आयो है त। यसलाई भनिन्छ होला नि त, यसलाई भनिन्छ होला नि त स्विजरल्यान्ड त। ल गाइज, उहाँ फोटो हालिरहेको मान्छेहरूले। ल गाछ त सफा गर्दो रहेछ कोइन पनि है, जाने बाटो हिउँ खेल्नलाई होला। गाइज म त्यहाँ बिच गएर सुतौँ। वेट है गाइज वेट, एकै ठाउँमा गएर एक ठाउँमा मोबाइल राख्छु अनि मेरो इन्टरटेनमेन्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब फाइनल गाइज आइसक्यो, गाइजमा आइसक्यो कोइन। अनि यहाँ चाहिँ सफा गर्दो रहेछ कि टक्क लगाएर काट्दो रहेछ है यो, के अरे हिउँ सफा गर्दो रहेछ यो कोइनमा खेल्न आउनेहरूलाई, खेल्न जाने। ल छैन बाटो, यहाँ म्याप राखेको छ गाइड बाटोको। ल हेर्नुहोस्, यस्तो हो नि त गाइज। अनि ल हेर्नुहोस् गाइज, स्विजरल्यान्ड हेर्नुहोस् ल, स्विजरल्यान्ड। गाइज फाइनली म आइसकेँ कोइनमा है। यो चाहिँ भोलि पर्सि कस्तो खतरा हुन्छ यो कोइन। यहाँ उ यसरी पानी आउँछ है, त्यो देखाएको छ नि, त्यसरी त्यस्तै हुन्छ सेम, यस्तै हुन्छ सेम नै यस्तै हुन्छ क्या यो यहाँनिर। गाइस कस्तो रमाइलो छ हेर्नुहोस् ल, वाउ छ नि त होइन। आज पनि हिउँ पर्ला छ है गाइस। ल हेर्नुहोस् गाइस, ल यो रुख हो क्या यो, हिउँले छोपेको छ भए यहाँ। ल हेर्नु, यहाँ हिउँको पहाड बनाएको छ गाइस। म त जाउँ माथि, तर मेरो खुट्टा यति धेरै गहिरो गर्छ होला है एउटा रुखमा। वेट गाइस यार, ला टेन्सन बेइज्जत भयो नि यहाँ, के अरे यहाँ क्यामेराको मुखमा हे पुरै पानी पस्यो नि त क्यामेरा, मैले कहाँ मुन्दा फेरि गाह्रो भयो नि त गाइस। ल बादल लाग्यो, हुस्सै उडे म। गाइस घाँटी बसिरहेको छ हौ गाउँमा पनि, गाउन त मन छ तर यसो घाँटी बस्यो नि त मेरो, त्यो गाउन सकिएन गाइस है। ल देख्यो, क्लियर देख्यो ल गाइस। फाइनली गाइस म त्यो माथि पाहाडमा जान्छु भने सकेन, चिसो छ है गाइस, लास्टै चिसो छ, चिसो छ, चिसो चिसो हिउँले। ल खतरा बाटो बनाएको चाहिँ क्या कसले हो। यत्तिकै हुनुपर्छ कि लाइफमा, यत्तिको मजा चाहिँ आउनुपर्छ है, तर लाइफ जिएको त मजै भएन नि यार। ल यस्तो मिठो भए पछाडि भएछ नि मलाई, यस्तो राम्रो छ। ल गाइस कोही छैन, सुनसान छ है। यहाँ पुलुक्क ढलेर बसे पनि कसैलाई मतलब हुँदैन कि, कोही छैन, सुनसान छ। ल गाइस म कोइन घुमघाम गर्दैछु। यहाँ चाहिँ मान्छे अलरेडी हिँडेको भएर यहाँ पुरै हिउँ बसेको छ अनि कचक कचक है। हेर्नुहोस् ल गीत गाउँ, म कुन गीत गाउँ भन्नुहोस् ल। हाम्रो सुजन चापागाई दाईको गीत गाउँछु है म। हुस्सै उडे म बाफ भई रहिन म आफूमै। गाइस अनि म यहाँबाट उमी जान्छु है, उमी पनि जान्छु नि त। यहाँ कस्तो भएर रहेछ उमी हेर्नु पऱ्यो है। यो चाहिँ फाइनली कोइन हो गाइस। आज चाहिँ हिउँ पर्ला जस्तै बेलुकातिर। तोइरे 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 इत्ते तोइरे इत्ते हो गाइस, तोइरे जाने बाटो रहेछ है। मान्छेहरू हिँड्या यहाँ, त्यहाँ एक भित्र उठ्छ क्या यहाँनिर। के अरे म यस्तै एकचोटि गर्मी महिनामा आएको थिएँ यहाँ। ल यहाँनिर एउटा के अरे 7-Eleven छ, अनि इन्टरभ्यू दिन आएको थिएँ यहाँनिर, तर मलाई राखेन यहाँ। किन राखेन भने पहिला त्यहाँ सिफ्ट थियो, पहिला टन्नै मान्छेहरू थियो, अनि 12को महिना बोलाउँछु भनेको थियो। मेरो रियाक्सन सियाक्सन सबै भएर यहाँ मैले छुटेको थिएँ, तर बोलाएन मलाई। नबोलाए पनि ठिकै छ गाइज, मेरो अलरेडी फ्यामिलीमा काम भइरहेको है। म्याउसा म्याउसा माटेटे साथी छ कि आएको छ कि त्यहाँ काममा, त्यसलाई बोलाएको। どうして一緒に来なかったの？私今旅行今遊んでいる。何時からバイト？今すぐ？今すぐ？今すぐバイト？
すぐない。4時から。今早い。今何時？
知りませんけど、こっちビデオやっているから。じゃあね。私公園遊んでくるね。公園を散歩しますभनेर भन्थ्यो कि। ए मसँगै गएकोमा पढ्ने हाम्रो लौडा साथी हो कि, लौडा साथी।
लडाउँछ साथी, लडाउँछ साथी। गाइस के हेर्नुहोस्, साथी होइन मतलब अब त्यो गएको यसो उ गर्ने हो कि मेरो साथी भनेको मै हो ल। त्यो मेरो साथी भयो भने त मसँग आइहाल्थ्यो नि यहाँ घुम्नलाई होइन। यस्तै आउनुपर्छ भने जरुरी छैन। साला हेर, जिन्दगीमा कसले कति बेला कसरी कसरी तपाईँसँग साथ छोड्छ भन्ने कुरा थाहा छैन। त्यही भएर सक्नुहुन्छ लाइफमा एक्लै इन्जोय गर्न सिक्नुहोस् गाइज। अनि तपाईँको खुसी चाहिँ तपाईँ आफूभित्रै खोज्नुहोस्, तब मजा आउँछ के। मैले अरूले मलाई खुसी बनाओस्, अरूले मलाई टाइम दियोस्, अरूले मलाई सपोर्ट गरोस् भनेर कहिले आश गर्नु हुँदैन। आफैले आफूलाई सपोर्ट गर्ने, आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई केयर गर्ने हो। अनि यस्तो लाइफ एवान मस्त लागेको लाइफ जिउनु गाइस। म यहाँ राख्छु मोबाइल है, म जान्छु है त गाइस। अब साथी कोही भएको भए त यस्तो भिडियो गरिदिन्थ्यो होला। मैले भने नि त मेरो लागि मै। ल गाइस, म यहाँ राखेर जान्छु है। तर कस्तो जुमै भइरहेन कि भिडियो। ल 0.0मा राखेको नि गाइस। फाइनली कस्तो देखाएको छ है, मलाई थाहा छैन गाइस कस्तो देखाएको छ। हेर्नुहोस् गाइस, यसरी गरिन्छ ल। के हो यार, हेर्नुहोस् मेरो जुत्ता त्यति मलाई देखाएको छ। यहाँ यो छ नि, यो चाहिँ घर जस्तो बनाएको नि, यो कोइन हो के। यहाँभित्र त्यो बिरुवाहरू छ। भोलि पर्सि यो गर्मी महिना आएपछि नि यो काठहरू निकाल्छ कि, काठ छ कि यहाँ देखाइन्छ तपाईँहरूलाई। ए के काठ छ कि देख्नुभयो? देखाएको छैन होला सायद है, थाहा छैन मलाई है, देखाएको छैन। अनि गाइज हेर्नुहोस्, यस्तो मजा आइरहेको नि यहाँ। यस्तो काठहरू यस्तो पुरा यो बिरुवालाई प्रोटेक्ट गर्नको लागि यस्तो काठहरू लगाइरहेको कि यहाँनिर। अन्त भोलिपर्सि पुरै यो मर्छ नि त बिरुवा किचेर। ऊ यस्तो घर जस्तो बनाएको छ, यो पुरै बिरुवा छ यहाँ गाइज। फाइनली गाइज म उमी जान्न होला अब, किनकि म यहाँ कोएनमै रमाउँछु आज है। अब भोलिको लागि पनि घुम्ने ठाउँ राख्नु पऱ्यो नि त। कोएनमा एकछिन यस्तो रमाइलो गर्छु गाइज। ल कोएन हो, साम्पोसीमास, साम्पोसीमास। अहिले चुई छ, कहिले अहिले बन्द छ हिउँले गर्दाखेरि। गाइज मेरो जुत्तामा छिर्यो कि हिउँ? ए गाइज छिर्यो छिर्यो गाइज। कस्तो मजाको छ है। ल हिउँ परेको नि, हिउँ परेको यस्तो बेस देखिन्थ्यो। टक्क राति लाइट बाल्छ यहाँ झिलिमिली, अनि टक्क हिउँ पर्छ हरङ हरङ, यस्तो मजा आउँछ नि गाइज है। फाइनली तपाईँहरू कोइन साम्पोसीमास गरिहाल्नु भइहाल्यो है, मेरो एन्टरटेनमेन्ट हेरिहाल्नु भइहाल्यो तपाईँले है। म अब त्यो स्टोम्याक बनाउँछु, स्टोमनी के भन्छ नि त्यो के त्यो बनाउँछु है गाइज। उ त्यहाँ मोबाइल त्यहाँ रुखमा अड्काउँछु है म, अनि यतातिर बनाउँछु, यतातिर यहाँनिर बनाउँछु, यहाँनिर रुखमा मोबाइल आउँछ है गाइज। फाइनली अरू मोबाइल अड्काउने ठाउँ बनाउँछु है पहिला। फर्स्टमा मोबाइल अड्काउने ठाउँ बनाउँछु। हिउँमै राखेर बनाउनु पऱ्यो गाइज है, मिलेन त मोबाइल अड्काउने ठाउँ बनाउनु भने गाइज है। यहाँ भयो बस्छ अब। देख्यो ल गाइज, हे हेर्नुहोस् यस्तो रुख भयो गाइज। यार मोबाइलले धोका दिएर लाग्छ है, देखाएको कि छैन थाहा छैन है। मसँग स्टिक क्यामा स्टिक स्लिप भए टक्क लगाएर स्ट्याम्प स्ट्याम्प हालेर बनाउनुहुन्थ्यो। यस्तो मजा आइरहेको नि चिसो। मैले 15 लाख नि त, त्यही भएर हात चिसो भएको छैन, नभए चिसो हुन्छ यो गाइज। पानी त हो सबै हिउँ है। कस्तो अचम्म छ कि नेचरले है, मा कसम नेचरलाई त मान्नै पर्छ कि है, होइन गाइज? ल कस्तो कस्तो आउँछ कि नेचरलाई चाहिँ मान्नै पर्छ कि। त्यहाँ ल एउटा दिदी हुनुहुँदो रहेछ, दिदीलाई यसो welcome गरिदिउँ क्या हो गाइज। Welcome welcome भनिदिउँ कि हाम्रो भ्लगमा welcome छ तपाईँलाई दिदी। होइन सायद यो मुटुमा कोरिएको छ सायद। यहाँ को सुतेको रहेछ है, मस्त लगाएर खेलाएर रहेछ यहाँ। गाइज हामी मेन रोडमा आइपुगिसक्यौँ है। ऊ त्यहाँ हेर्नु बनाएर रहेछ यहाँ स्टोमकहरू। ल हेर्नुहोस् गाइज,
खतरा बनाएर रहेछ नि त यहाँ त है। त्यहाँ कसले टोपी छोडेर रहेछ। ल गाइस, ल गुफा, ल स्टोमक गुफा। ल गाइस, म छिर्दी भित्र, म छिर्दी, नछिर मलाई अटाउँदैन। ल हेर्नुहोस् गाइस, यी स्टोमक। ल गाइस, घर लु म ल अट्दो रहेछ गाइस। ल आज म यता रात कटाउने क्या हो गाइस, आज म यतै रात कटाउँछु है त। खतरा रहेछ ल। वाउ गाइस, कस्तो मजा आयो के यहाँ त। हेर्नुहोस् ल, यहाँ पनि रहेछ। यसलाई चस्मा लगाइन्छ है गाइस। वेट वेट गाइस, मैले चस्मा लिइरहेको छु कि। ल गोलभेडाको आँखा बनाएको छ गाइस। म यसलाई चस्मा लगाइदिन्छु है। अब चस्मा लगाइदिउँ। ल गाइस, ए अट अट न भाइ, अट, चस्मा लगा न भाइ, चस्मा लगा। यसको नाक चाहिँ बनाएको छ कि गाइज, नाक नभएर यो चस्मा अटेन। वेट गाइज, म यसलाई अट्यो अट्यो, तर आँखाबाट चस्मा खस्यो कि के हो यार। यो ऊ बनाउने यसो के अरे, यो हिउँमा के भेटायो भने चाहिँ मैले गाइज यो यस्तो सेप बनाउने हो कि, यस्तो यसरी झाऱ्यो भने यो यसको सेप बन्छ कि। यी यहाँ पनि ल, यसले उडाइ, यहाँ पनि रहेछ। ल गाइज, यी हे स्टोमक। ल गाइज, कान पनि बनाएको खतरा। म फोटो तनु काला चस्मा जच्दा वे जच्दा वे त मेरो मुखरे पे। गाइज है, ए ऊ चाहियो कि यसलाई चाहिँ के चाहियो भन्दाखेरि नि एउटा नाक चाहियो कि, नाक बनाइन्छ है गाइज यसलाई म। हाइस, पन्जा फुकाउनु पऱ्यो है। नाक बनाउनु पऱ्यो कि, नाक नाक। ल नाक बन्यो है गाइस। अब त्यो अट्छ कि चस्मा है, अब चाहिँ अट्छ कि चस्मा। ल ओस ओस गाइस, ल खतरा। ल ए गाइस हेर्नुहोस्, खतरा देख्यो यसलाई गाइस। योसँग म एउटा फोटो पनि लिन्छु है। वेट है त, वेट, म फोटो लिएर आइहालेँ गाइस। हेलो फाइनली गाइस, आज चाहिँ यतैतिर बास बस्नु पर्ला जस्तो है गाइस। फाइनली म हिउँको गुफामा छु है। तपाईँले देख्ने हुनुहुन्छ यो चाहिँ हिउँको गुफा हो है गाइस। म आज आएको थिएँ फाइनली कोइनमा है। अरू सबै भिडियो देखिसक्नु भइसक्यो। आजको इन्टरटेनमेन्ट खतरा हुनेवाला छ गाइज आज, किनकि म रातभरि यो हिउँको गुफामा बस्नेवाला छु भनेर भन्ने मात्र हो गाइज है। तपाईँलाई कस्तो लागिरहेको गाइज? के मैले यो च्यालेन्ज पुरा गर्न सक्छु त? आज रातभरि म यो हिउँको गुफामा बस्न सक्छु त? के लाग्छ तपाईँहरूलाई गाइज? आज खतरा इन्टरटेनमेन्ट हुनेवाला छ है। अनि कोही छैन यहाँ हेर्नु गाइज, म कोइनमा आएको छु घुम्नुलाई है। कोही छैन मसँग साथमा है, कोही छैन, सक्नुहुन्छ है चारैतिर है। कोही छैन कि एक्लै छन्, कोही छैन है, कोही छैन, म एक्लै छु यहाँ आइरहेको छु है। अनि आज मैले प्लान बनाएँ कि मसँग दुईवटा गुफा छ है, एउटा गुफा छ अनि दुईवटा गुफा छ। म दुईवटा गुफामा जहाँ पनि बस्न सक्छु गाइज, यहाँ पनि बस्न सक्छु, त्यहाँ पनि बस्न सक्छु है। अनि मेरो लागि लाइट चाहिँदैन, लाइट अलरेडी यहाँ कोइनमा अलरेडी त्यहाँ लाइट बल्छ राति है। अनि गाइज अब खानासानालाई त्यहाँ टक्क लाएर गाइज के छ यो च्यालेन्ज गरिदिन्छु कि आज म भनेर भन्छु, तर म गाइज कहाँ गरौँ, मरिहाल्छु रातभरि यार। अब यस्तो हो नि त, अब खतरा भाइरल भए भए पो अब ल गाइजहरू खतरा सपोर्ट पाइन्छ भनेर म बस्दिन्थेँ है। कहाँ अब 300 सब्सक्राइब छ, 300 सब्सक्राइबमा अब बिस्तारै बढ्दै जान्छ, तर पनि होइन अलिकति अब रिस्क लिनु छ भने अलिकति रिस्क लिएको अनुसारको त्यो बेनिफिट आफूलाई हुनुपर्छ कि। हरेक कुरामा स्वार्थ हुनु चाहिँ जरुरी रहेछ गाइज, त्यो कुरा सिक्दैछु म। म निस्वार्थ मान्छे एकदम, म कसैलाई माया गर्नु पऱ्यो भने मनदेखि माया गर्छु भनेर के भन्दै, म जतिको स्वार्थ मान्छे कोही छैन संसारमा गाइज। यसलाई म सब्सक्राइब गर्न लगाउँछु गाइज, मेरो च्यानल सब्सक्राइब गर्दै है बाबु। मान्छेले मेरो सब्सक्राइब गर्दैनन्, मान्छेले मलाई मन पराउँदैन। हेर तिमीले हो मेरो चस्मा चोरेर पनि लगाएको छौ, मेरो चस्मा चोरेर लाग्यो कि यसले मेरो चस्मा चोरेर लाग्यो। हेर अघि नै तिमीले मेरो चस्मा चोरेर पनि लागेको छौ। अनि त्यही भएर अब मलाई सब्सक्राइब गर्नु पऱ्यो है मेरो च्यानललाई, CS Vlog 5 यानि कि छत्र श्रेष्ठ, छत्रलाल श्रेष्ठको च्यानललाई भ्लग हान्नु के अरे भ्लग सब्सक्राइब गर्नु पऱ्यो तिमीले। मेरो चस्मा चोरेर आएपछि सब्सक्राइब गर्नु पऱ्यो तिमीले गाइस। फाइनली यो ओहो यस्तो मजा आइरहेको छ यहाँ। यहाँ चाहिँ बिरालो जस्तो बनाइरहेको छ है गाइस। आज म के अरे भोलि कामबाटै कोहेन जान्छु, के अरे उमी जान्छु। आज म उमी जाँदिनँ गाइज, किनकि मेरो लागि यहीँ ट्याक्स पुरा भइसक्यो है गाइज। फाइनली म यहाँ कोहेन आएको थिएँ घुम्नलाई, फाइनली कोहेनमा त यस्तो रमाइलो रहेछ गाइज। वाउ, मान्छेको गुफा नै छ गाइज। अब यस्तै यस्तै रमाइलो भिडियो हेर्नुको लागि मेरो सब्सक्राइब गर्नु होला च्यानललाई है गाइज। म जान्छु अब रुममा, जाडो भइसक्यो। अब गएर रुममा गएर हिटर तापेर टक्क लगाएर चिसो पानी भने तातो पानी खाएर सुत्दिन्छु अब गाइज। 4 बजिसक्यो, एकछिनपछि रात पर्छ गाइज, हिउँ पर्ला छ सायद आज राति है guys. Thank you so much. मेरो भ्लग यति नै, नेक्स्ट डे भेट्नु छु म, नेक्स्ट डे आउनेछु गाइज, योभन्दा खतरा इन्टरभ्यू लिएर। सायद म तपाईँहरूलाई च्यालेन्ज गर्छु होला कि यसमा बसेर guys. Thank you so much, bye bye guys. Finally guys म चाहिँ रुममा फर्किँदैछु है। अनि तपाईँहरूले यो चाहिँ देखाउनै मन लाग्यो गाइज, कस्तो राम्रो नजारा देखेर राखेको छ यहाँबाट। हेर्नुहोस् ल, कस्तो राम्रो नजारा देखाएको छ है। तपाईँहरूलाई देखाउनै मन लाग्यो मलाई, त्यही भएर मैले भिडियो हान्दै गाइज। वाउ छ नि, ठाडो पारेर हेर्नु है त, कस्तो मस्त छ नि गाइज है, कस्तो राम्रो छ है। वाउ गाइज, कस्तो लाग्यो त गाइज स्वर्ग? राम्रो छ है। Thank you.